कहिलेकाहीँ जीवन त्यस्तो मोडमा आइपुग्छ जहाँ सबै कुरा रोकिए झैँ लाग्छ, तपाईँलाई लाग्छ अब सकियो। कहिलेकाहीँ जीवन त्यस्तो मोडमा आइपुग्छ जहाँ सबै कुरा रोकिए झैँ लाग्छ, तपाईँलाई लाग्छ अब सकियो, तर त्यही क्षण, त्यही अन्धकारमा एक उज्यालो झुल्कन्छ आत्मजागरणको। आजको कथा त्यही एक व्यक्तिको यात्रा हो, एक साधारण मान्छेको असाधारण परिवर्तनको कथा, एक यस्तो जागरण जसले उसलाई जीवनको वास्तविक अर्थ देखायो। नमस्कार, म साम्पाङ रबिन यो प्रेरणादायी कथा लिएर उपस्थित भइसकेको छु। आजको कथाको शीर्षक छ भित्रको प्रकाश, एक आत्मजागरणको यात्रा। अब लागौँ आजको कथातिर। उसको नाम थियो आदित्य, एक सानो सहरमा जन्मिएको मध्यमवर्गीय परिवारको छोरो। उसको नाम थियो आदित्य, एक सानो सहरमा जन्मिएको मध्यमवर्गीय परिवारको छोरो। ऊ कलेज पढ्दै थियो, इन्जिनियर बन्ने सपना बोकेको, तर भित्रभित्रै ऊ कता हराइरहेको थियो। जति पढ्थ्यो उति खालीपन, जति पढ्थ्यो उति खालीपन। उसको मनमा प्रश्नहरू उर्लिन थाले, उसको मनमा प्रश्नहरू उर्लिन थाले। म को हुँ? म किन बाँचिरहेको छु? के म केवल परीक्षामा राम्रो मार्क्स, जागिर र पैसा कमाउन जन्मेको हुँ? म को हो? म किन बाँचिरहेको छु? के म केवल परीक्षामा राम्रो मार्क्स, जागिर र पैसा कमाउन जन्मेको हुँ? बाहिरबाट हाँसो देखाउने आदित्य भित्रबाट टुट्दै गइरहेको थियो। टिकटक, फेसबुक, इन्स्टाग्राममा समय बिताउँथ्यो, तर मन सन्तुष्ट कहिल्यै भएन। एक रात ऊ डिप्रेसनको यस्तो मोडमा आइपुग्यो कि आत्महत्या गर्ने सोचसम्म आइपुग्यो। तर त्यही रात एउटा चमत्कार भयो। तर त्यही रात एउटा चमत्कार भयो। त्यो रात ऊ युट्युब स्क्रोल गर्दै थियो। एक भिडियो देखियो, तिमीभित्र नै तिमी खोज्दै गरेको भगवान बस्छ। एक भिडियो देखियो, तिमीभित्र नै तिमी खोज्दै गरेको भगवान बस्छ। आदित्य रोकिन्थ्यो, त्यो भिडियो हेर्न थाल्छ। त्यस भिडियोले उसको भित्री ढोका खोलिदियो। कसैले भन्छ, तिमी साँचो सुख बाहिर खोज्दैछौ, तर त्यो त तिमी भित्रै लुकेको छ। तिमी साँचो सुख बाहिर खोज्दैछौ, तर त्यो त तिमी भित्रै लुकेको छ। त्यो रात आदित्यले आफूभित्रको पहिलो ध्यान गर्यो। 5 मिनटको मौन। कोही कुरा बोलेन, केही सोचेन, बस आफूभित्रको नाद सुन्दै गयो। रातभर ऊ रोयो, तर त्यो रोइले ऊ हल्का महसुस गर्यो, जस्तो केही बोझ बगिसकेको होस्। भोलिपल्टदेखि ऊ बिस्तारै ध्यान, योग, आत्मपठनमा लाग्न थाल्यो र बुझे, साँचो शक्ति बाहिर होइन, अन्तर्मनमा हुन्छ। साँचो शक्ति बाहिर होइन, अन्तर्मनमा हुन्छ। महिनौको ध्यानपछि एक बिहान ऊ चुपचाप बस्थ्यो। न त मोबाइल, न त किताब, बस मौन, आफूसँग मात्र मौन साधना। त्यस मौनमा उसले केही महसुस गर्यो। म सधैँ सुख खोज्ने, प्रेम खोज्ने, सन्तोष खोज्ने काम गरिरहेको थिएँ, तर ती सब त म भित्रै थिए, मैले त्यो नहेरेको मात्र रहेछु। म सधैँ सुख खोज्ने, प्रेम खोज्ने, सन्तोष खोज्ने काम गरिरहेको थिएँ, तर ती सब त म भित्रै थिए, म त्यो नहेरेको मात्र रहेछु। त्यो दिनदेखि उसले लाइफ पर्पोज खोज्न थाल्यो, सामाजिक सेवामा लाग्यो, युवा आत्मघातीहरूलाई काउन्सिलिङ गर्न थाल्यो, आत्मचिन्तन सम्बन्धी क्लासहरू लियो। त्यो दिनदेखि उसले लाइफ पर्पोज खोज्न थाल्यो, सामाजिक सेवामा लाग्यो, युवा आत्मघातीहरूलाई काउन्सिलिङ गर्न थाल्यो, आत्मचिन्तन सम्बन्धी क्लासहरू लियो। उसले सन्देश दियो, जीवन सधैँ बाहिरी सफलता होइन, भित्री शान्ति पनि हो। उसले सन्देश दियो, जीवन सधैँ बाहिरी सफलता होइन, भित्री शान्ति पनि हो। आदित्यको जीवन पुनर्जन्म जस्तो भयो। आफूलाई चिन्नु नै क्रान्ति हो। आदित्य आज एक योग शिक्षक छ। आदित्य आज एक योग शिक्षक छ। उसले हजारौँ युवालाई आत्मअवलोकन, ध्यान र जीवनको अर्थ सिकाउँछ। ऊ भन्छ, सक्सेस भनेको आत्मालाई हराएर होइन, आत्मालाई चिन्दै अघि बढ्नु हो। उसले भन्छ, सक्सेस भनेको आत्मालाई हराएर होइन, आत्मालाई चिन्दै अघि बढ्नु हो। जुन दिन तपाईँले आफैलाई चिन्नुहुन्छ, त्यो दिन नै तपाईँको साँचो जीवन सुरु हुन्छ।
जुन दिन तपाईले आफैलाई चिन्नुहुन्छ त्यो दिन नै तपाईको साँचो जीवन सुरु हुन्छ। ऊ हरेक दिन बिहान उठेर यो मन्त्र भन्छ, म शुद्ध छु, म प्रेम हो, म चेतना हो। ऊ हरेक दिन बिहान उठेर यो मन्त्र भन्छ, म शुद्ध छु, म प्रेम हो, म चेतना हो। आदित्यले जीवनमा कमाएका सम्पत्ति पैसा होइन। आदित्यले जीवनमा कमाएका सम्पत्ति पैसा होइन, शान्ति, ज्ञान र सेवा हो। तपाई पनि आदित्य बन्न सक्नुहुन्छ। यो कथा आदित्यको मात्र होइन, यो तपाईको पनि हो। कहिल्यै गुम्सिएर बसेका सपनाहरू, दुखेका आत्माहरू र आफ्नै मूल्य भुलेका व्यक्तिहरूको लागि हो। आजैबाट 5 मिनेट मौनमा बस्नुहोस्, आफ्नो मनलाई सुन्नुहोस्, आफूलाई प्रश्न गर्नुहोस्, म किन बाँच्दैछु? यो नै आत्मजागरणको पहिलो पाइला हो। आफ्नो अन्तरात्मासँगको पहिलो भेट नै आध्यात्मिक क्रान्तिको थालनी हो। प्रेरणा बाहिर खोज्दा कहिल्यै पुग्दैन। प्रेरणा बाहिर खोज्दा कहिल्यै पुग्दैन। तर जब तपाईले आत्मालाई देख्न थाल्नुहुन्छ, जीवनको हरेक पाटो चमत्कारी लाग्छ। हामी सबै आदित्य बन्न सक्छौँ यदि हामी आँखा खोली आत्मा हेर्न तयार छौँ भने। आजको यो कथाले तपाईलाई केही अनुभूति गराएको छ भने कृपया आफूभित्रको आवाज सुन्नुहोस्। जीवन परिवर्तन त्यहीँबाट सुरु हुन्छ। जुन दिन तपाईले आफूलाई चिन्नुहुन्छ त्यो दिन संसार बदलिन्छ। जुन दिन तपाईले आफूलाई चिन्नुहुन्छ त्यो दिन संसार बदलिन्छ। धन्यवाद।